नेक्स्टमा छ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा के भनेको छ त? In how many ways can the letters of the word Monday be arranged भनेर सुरुमा क्वेसन सोधेछ। त्यसपछि नेक्स्ट क्वेसन के छ? How many of these arrangements do not begin with M भनेछ। त्यस्तै नेक्स्ट क्वेसन के छ? How many begin with M and do not end with Y भनेछ। यसको सोल्युसन के हुन्छ भनेर हामी हेरौँ। सुरुको क्वेसन चाहिँ एकदमै इजी छ। त्यो भनेको टोटल लेटर्स, त्यो भनेको हामी सुरुमा चाहिँ टोटल लेटर्स हेरौँ। टोटल लेटर्स के छ हाम्रो मन्डेमा? टोटल लेटर्स कति हुने भयो त? 6 हुने भयो। अब number of ways in which letters of the word Monday be arranged. E equals to के हुने भयो त? N factorial हुने भयो। त्यो भनेको 6 को फ्याक्टोरियल इक्वल्स टु 720 हुने भयो। अब नेक्स्ट क्वेसनमा के छ? How many of these arrangements do not begin with M भनेछ। भने मतलब हाम्रो सुरुको मन्डेमा त हाम्रो MONDAY छवटा ग्याप्स हुने भयो। सुरुमा चाहिँ एम आउनु भएन भनेको मतलब सुरुमा चाहिँ एम बाहेक अरू कुनै आउनु पर्यो। मन्डे छ नि त, MONDY MONDAY, सुरुमा चाहिँ ONDA र वाइ मध्ये कुनै एउटा आउनु पर्यो। जस्तो मैले ओ आयो भने चाहिँ सुरुमा कतिवटा चोइसेस हुने भयो त? ONDAY मात्रै गर्ने भयो भने 5वटा चोइसेस हुने भयो। नेक्स्टदेखि चाहिँ हाम्रो एम पनि आउन सक्यो। अब ओलाई हामीले युज गरिसक्यौँ, MNDAY भनेपछि 5 हुने भयो। अब त्यसपछि चाहिँ कुनै पनि रेस्ट्रिक्सन छैन भनेपछि फ्याक्टोरियलको तरिका जसरी नै घट्दै जाने हो, 4 3 2 1। एकचोटि एम युज गर्नु भएन, त्यही भएर 5वटा मात्रै युज गर्न पायो। त्यसपछि चाहिँ एम पनि आयो क्या, एम पनि आएपछि एउटा युज भइसक्यो 6वटा मात्रै, त्यसपछि एम पनि आयो अनि 5वटा बाँकी भयो। अनि हामीले एउटा यहाँ युज गऱ्यौँ, त्यसपछि 4वटा बाँकी भयो, फेरि यहाँ युज गऱ्यौँ अनि 3वटा बाँकी भयो, अनि 2टा बाँकी भयो, अनि एउटा बाँकी भयो। त्यसको लागि चाहिँ अब नेक्स्ट हाम्रो के छ? Arrangements that do not begin with M. With M कति हुने भयो त? 5 into 5 into 4 into 3 into 2 into 1, यो भनेको 600 हुने भयो। अब नेक्स्ट क्वेसन के छ? How many begin with M and do not end with Y भनेछ। अब यो क्वेसनमा चाहिँ के गर्ने त? हाम्रो त्यही 6वटा ग्याप्स फिलअप गर्नु पर्यो। 5 6, 6वटा ग्याप्स फिलअप गर्नु पर्यो। सुरुको लेटरमा चाहिँ एम हुन्छ भनेर पहिले भनिसक्यो क्या। अब हाम्रो एबिसीमा सुरुको लेटर ए हुनै पर्यो भनेपछि यसको टोटल अरेन्जमेन्ट के हुने भयो त? एउटा एबिसी नै हुने भयो, एउटा एसिबी हुने भयो, दुईवटा मात्रै हुने भयो। एलाई हामीले युजै गरेनौँ, यिनीहरू दुइटालाई मात्रै अरेन्ज गर्यौँ। हो, यहाँ पनि त्यही केस भन्न खोज्या हो। एमलाई हामीले फिक्स गरिदियौँ। अब हाम्रो यहाँ अरेन्जमेन्ट हुने भनेको यहाँ, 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 यहाँ र यहाँ मात्रै हो भनेर बुझ्नु पर्यो। अनि लास्टमा वाइ आउनु भएन भनेछ, लास्टमा वाइ आउनु भएन भनेपछि यहाँ वाइ आउनु भएन। के के बाँकी भयो त? ON D A र वाइ मात्रै बाँकी भयो। त्यसमा पनि सुरुको यो लास्टमा वाइ आउनु भएन भनेपछि लास्टमा कतिवटा मात्रै जान पायो त? ए डी एन र ओ मात्रै, चारवटा मात्रै जान पायो।
अनि सेकेन्ड लास्टमा चाहिँ अब मैले यहाँ डी युज गरिदिएँ भने वाइ त अब युज हुन पायो नि त सेकेन्ड लास्टमा त। भनेपछि अब डीलाई हटाएर चारवटा फेरि बाँकी भयो। अब मैले यहाँ एन युज गरिदिएँ भने एनलाई हटाएर तिनवटा बाँकी भयो, त्यस्तै दुईवटा, लास्टमा एउटा मात्रै। हामीले अब अगाडिबाट पनि गर्न मिल्ने चाहिँ हुन्छ। अब हामीले यो अरेन्जमेन्ट चाहिँ अगाडिबाट पनि गर्न मिल्छ तर पछाडिबाट पनि गर्न मिल्छ। अब कुनै कुनै केसमा चाहिँ हामीले यसरी ब्याक राइट टु लेफ्ट पनि जान मिल्छ, तर बिचबाट गरेर यता जाने, कहिले यताबाट यता जाने, कहिले लास्टको गर्ने अनि यताको गर्ने, यसरी चाहिँ गर्न मिल्दैन, एउटै फ्लोमा गर्नु पर्यो। भन्नाले लास्ट लेटरलाई अरेन्ज गरेपछि सेकेन्ड लास्ट, थर्ड लास्ट त्यसरी जानु पर्यो, फर्स्टलाई गरेपछि सेकेन्ड थर्ड त्यसरी जानु पर्यो। अब यो केसमा चाहिँ हामीले लेफ्टबाट राइटतिर अरेन्जमेन्टको चोइसहरू निकाल्दै सल्भ गरेका छौँ। अब यो कुरा चाहिँ बुझ्नु पर्यो। अब हाम्रो के छ त, arrangements that begin with M and do not end with Y, यो के हुने भयो त, is equals to के हुने भयो त, 4 into 4 into 3 into 2 into 1 हुने भयो, इक्वल्स टु 96। यो चाहिँ हाम्रो फाइनल एन्सर हुने भयो।